हे गाइज, आजको नयाँ भिडियोमा फेरि पनि तपाईहरुलाई म welcome गर्न चाहन्छु। आजको भिडियो चाहिँ अलिकति हाम्रो स्कुल प्रोजेक्ट सम्बन्धी रहेको छ। हामीलाई चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, स्कुल प्रोजेक्ट बनाउन अथवा कुनै पनि काममा यो पेपर कटरको आवश्यकता पर्छ र यो पेपर कटर लिँदाखेरि हामीले कुन लिने, कहाँ लिने, हैन, कसरी लिन सकिन्छ देख्न सक्नुहुन्छ। मैले यो आजै भर्खरै मात्र लिएर आएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा पेपर कटर रहेको छ। यसको दाम कति पर्छदेखि लिएर म हरेक कुरा हजुरहरूलाई मेन्सन गर्नेछु। सो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोको लागि एक लाइक गरेर र आउनुहोला भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा पेपर कटर लिएको छु। यसलाई चाहिँ म अब अनबक्सिङ गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यसलाई चाहिँ अब हामीले यहाँनिरबाट सर्लक्क उक्काउनु पर्ने हुन्छ। हो फेरि देख्न सक्नुहुन्छ साथीहरू, यो कागज र यतापट्टि हाम्रो पेपर कटर रहेको छ। ओहो, ब्रान्ड न्यू पेपर कटर साथीहरू देख्न सक्नुहुन्छ। यस्तो खालको पेपर कटर निक्ल्यो। यसरी चाहिँ यसलाई सार्न मिल्दो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर थिच्ने, थिचेर सार्ने, उँभो सार्ने, उँधो सार्ने। अब हामीले चाहिँ यसले पेपर काटेर देख्नेछौँ यसले कसरी कतिको पेपर काट्छ त देख्न सक्नुहुन्छ। मैले एउटा कपीको पत्ता लिएको छु। ओ गाइस, देख्न सक्नुहुन्छ यो त नौनी घिउ जस्तो काट्दो रहेछ है पेपरलाई त, थोरै पनि नबङ्गाइ देख्न सक्नुहुन्छ। एकदमै बेस्ट छ है यो पेपर कटर चाहिँ। म अर्को पनि तपाईँहरूलाई पेपर काटेर देखाउन चाहन्छु। यो एउटा पेपर त यस्तो मजाले काट्दो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो दामी तरिकाले काट्दो रहेछ सर, एकदमै सार्क, एकदमै धारिलो छ साथीहरू, देख्न सक्नुहुन्छ। र म यसले यो पनि काटेर देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ सर्लक सर्लक। यो चाहिँ हामीलाई विभिन्न स्कुल प्रोजेक्ट अथवा विभिन्न एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ एकदमै काम आउँछ, जसको कारण चाहिँ म आज तपाईँहरूलाई यो देखाउन चाहन्छु। र यसले म तपाईँहरूलाई सानो रुखको हाँगा पनि काटेर देखाउनेछु। सो साथीहरू देख्न सक्नुहुन्छ मैले एउटा यो हरियो हाँगा लिएको छु। यसलाई म काटेर हेर्नेछु यसको कति काट्छ, देख्न सक्नुहुन्छ। एकदम यो यति धेरै धारिलो छ कि देख्न सक्नुहुन्छ, यो छुँदैखेरि मक्खन जस्तो काटिदिँदो रहेछ। एकदमै यो एकदम राम्रो छ है साथीहरू, देख्न सक्नुहुन्छ। एकदम राम्रो पेपर कटर रहेको छ। र यो कताबाट यहाँनिरबाट खोलेर मिल्ने रहेछ। यो हामी खोलेर हेर्नेछौँ यसको भित्र के के हुन्छ, देख्न सक्नुहुन्छ। यो एउटा रहेको छ यो बाहिरको, अनि यो यताबाट आउँदो रहेछ, देख्न सक्नुहुन्छ। ब्लेड निक्लो यस्तो छ। र यो पनि आउँछ जस्तो छ साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ यो भित्र अझै दुईटा दुईटा तपाईँहरूलाई चाहिँ ब्लेड मिल्दो रहेछ, अरू त केही छैन नि साथीहरू, यति नै छ, देख्न सक्नुहुन्छ। एउटा दुईटा तिनवटा ब्लेड हामीलाई मिलेको हुँदो रहेछ। सो म यसलाई अब अघिकै जसरी लगाइदिन्छु। यो दुईटा ब्लेड हाम्रो भित्र रहेको थियो, यो कसरी लाउने, ए यसै गरेर यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मुनिबाट हुँदो रहेछ। यहाँनिर दुईटा ब्लेड स्टकमा राख्ने ठाउँ हुँदो रहेछ, यहाँनिर चट्ट हामीले राख्न सक्छौँ। र हामीले यो ब्लेडलाई चाहिँ यहाँनिर अड्काउने, फेरि यहाँबाट होइन यस्तो थियो, यहाँनिरबाट सर्लक्क यहाँनिर लगाउने, बास सक्यो साथीहरू। यो भनेको हाम्रो यहाँनिरको ढक्कन हुँदो रहेछ। र यो पेपर कटर चाहिँ मैले कहाँ फेला पारेँ, कहाँबाट चाहिँ किनेर ल्याएँ भनेर चाहिँ तपाईँहरू धेरैलाई जिज्ञासा लाग्न सक्छ। र यसको प्राइस पनि कति पर्यो भनेर पनि तपाईँहरूलाई धेरैलाई लागेको हुनसक्छ। र यो पाउने ठाउँ भनेको चाहिँ हाम्रो स्टेसनरी है साथीहरू। अब तपाईँहरूको जहाँ पनि स्टेसनरी हुन्छ, पुस्तक पसलहरू हुन्छ, त्यहाँनिर चाहिँ यो तपाईँहरूलाई इजिली एभाइलेबल छ। र यसको हाम्रो नेपालीमा प्राइस चाहिँ कति रहेको छ भन्दा यसको एनआरपी लगभग 150 रुपियाँमा मैले यसलाई लिएको थिएँ साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई मैले 150 मात्र 150 रुपियाँमा लिएको थिएँ। तपाईँहरूको वरिपरि पनि त्यही 150-200मा मजाले इजिली आइहाल्छ। र एकदमै बेस्ट छ है साथीहरू यो तपाईँहरूले स्कुल प्रोजेक्टदेखि लिएर अन्य प्रोजेक्टमा देख्न सक्नुहुन्छ। चटचटी केही बाङ्गो साङ्गो केही नबनाइकन सर्लक सर्लक काट्दछ यसले। एकदमै एकदमै यो सार्प छ, एकदम धारिलो छ। यो अब सर्लक्क निकाल्ने, सर्लक्क गर्ने, यो गोजीमा लगाएर कतै जान पनि भयो। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक गरिदिएर छोटो मिठो कमेन्ट गरिदिएर जानु होला। अघिल्लो भिडियो कुनमा बनाउँदा राम्रो हुन्छ तपाईँहरूले पनि त्यो मेन्सन गरिदिनु होला भन्दै आजको लागि यति नै। च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला। Bye bye guys.